दि गोर्ज 2025को इन्टेन्स थ्रिलर चलचित्र हो, जहाँ एउटा गहिरो सिक्रेट गोर्ज मानव जातिको सबैभन्दा भयङ्कर राज लुकाएर बसेको छ। दुई गार्डियन्स, जिरो कन्ट्याक्टको रुल र यस्तो ड्युटी जसमा इमोसनलाई पनि कन्ट्रोल गर्नुपर्छ। तर जब साइलेन्स नै कनेक्सन बन्छ, तब खतरा सुरु हुन्छ। चलचित्रको सुरुवातमा डार्सालाई देखाइन्छ। ऊ भने एउटा अन्ध्यारो गुफा जस्तो ठाउँमा हुन्छिन्। उनी सुतिरहेकी अवस्थाबाट बिउजिन्छिन् अनि आफू त्यहाँ बसेकी दिन गन्ती गर्छिन् अनि दूरबीनले टाढा रहेको एयरपोर्टतिर आइरहेको प्लेनलाई हेर्न थाल्छिन्। त्यो प्लेन ल्यान्ड हुने बित्तिकै उसले स्नाइपरले प्लेनबाट ओर्लिरहेको मान्छेलाई सुट गरी मारिदिन्छिन् अनि त्यो बुलेटको कभरलाई आफूसँगै राख्छिन्। ऊ भने एकदम नै स्किल्ड शार्प सुटर हुन्छिन्। सिन परिवर्तन हुन्छ अनि लिभाईलाई देखाइन्छ। ऊ भने अमेरिकन सोल्जरको स्किल्ड शार्प सुटर हुन्छ, तर बिस्तारै उसलाई सिभियर PTSD को कारणले ऊ धेरै नै डिप्रेस्ड हुँदै जान्छ अनि त्यही कारणले उसले आफ्नो कामदेखि रिजाइन दिएको हुन्छ। तर एक दिन उसलाई एउटा सिक्रेट ठाउँबाट मिसनको लागि बोलाइन्छ। डिप्रेसनबाट ट्याकल गरिरहेको लिभाईले नयाँ जब गरे कतै आफूलाई मेन्टली ठिक पो भइहाल्छ कि भनेर सोची ऊ त्यो मिसनको लागि जान्छ। उसको भेट त्यहाँ एकजना मिस्टिरियस लेडी बार्थोलोम्यू नाम गरिएकी महिलासँग हुन्छ। त्यो महिलाले लिभाईलाई उसले गर्न लागेको कामको कन्ट्र्याक्ट 365 डेजको हो, अर्थात् एक वर्षको। यो के कस्तो मिसन हो भनेर सबै सम्झाई लिभाईलाई काममा भर्ती गर्छिन्। उता डार्सा आफ्नो बुवालाई भेट्न जान्छिन्। अघि न सुट गरिएको बुलेटबाट निस्केको कभर जुन उसले राखेकी थिइन्, त्यो उसले उसको बुवालाई दिन्छिन्। डार्साले उसको बुवालाई त्यसरी नै सुट गरिएको गोलीबाट निस्किएको कभरहरू सबै आफ्नो बुवालाई दिने गरेकी हुँदा रहेछिन्। डार्सा पनि आफ्नो कामदेखि खुसी हुँदिन रहेछिन्। उनी पनि आफ्नो कामदेखि धेरै नै फ्रस्ट्रेटेड भइसकेकी हुँदा रहेछिन्। तर उसको बुवालाई भने घातक रोग लागेको हुँदा रहेछ र त्यही रोगको ट्रिटमेन्टको लागि पैसा जोगो गर्न अनि उसको बुवाको हेल्दी सिचुएसन मेन्टेन गरिरहनलाई उसले त्यो कामहरू सबै करले गरिरहेकी हुँदा रहेछिन्। डार्साले आफ्नो बुवालाई ऊ नयाँ मिसनको लागि जान लागेकी कुरा सुनाउँछिन् अनि बुवालाई आफ्नो राम्रोसँग केयर गर्नु भन्छिन्। उता लिभाईलाई हामीले प्लेनदेखि प्यारासुटबाट ल्यान्ड गर्दै गरेको देख्छौँ। प्यारासुटबाट ओर्ली ऊ निकै नै अप्ठ्यारो बाटो हुँदै आफ्नो गन्तव्यतिर जान थाल्छ र बाटोमा उसलाई उसले काम गर्ने ठाउँको प्रेजेन्ट वर्कर लिन आउँछ अनि लिभाईलाई लगी जान्छ। त्यो ठाउँ एउटा म्यासिभ डिप र कुहिरोले भरिएको गोर्ज अर्थात् घाटी हुन्छ। त्यो घाटी दुनियाँदेखि कम्प्लिटली आइसोलेटेड हुन्छ। घाटीको दुई साइडमा दुई वाच टावर्स बनिएको हुन्छ, वेस्ट टावर अनि इस्ट टावर। त्यो टावरमा भने इलाइट स्नाइपर्सहरू बसेर घाटीको रक्षा गर्नुपर्ने हुन्छ। लिभाईले प्रेजेन्ट वर्करलाई त्यो इस्ट टावरमा चाहिँ को छ अनि घाटीमा चाहिँ के छ भनेर सोद्धा त्यो वर्करले मलाई एक्ज्याक्टली के छ त थाहा छैन, तर तिमी सर्तक्क बस है, त्यो तल जे पनि छन् साह्रै क्रिपी छन् अनि त्यो अर्को टावरमा को छ भन्ने बारे मलाई थाहा छैन, किनभने हामीलाई एकअर्कासँग कन्ट्याक्ट गर्न अलाउड नै छैन। त्यसैले तिमीले आफ्नो काममा मात्र ध्यान देऊ, जे गर्नु भनिएको छ त्यही मात्र गर, बाँकी कुरा छोडिदेऊ भन्छ। भोलिपल्ट त्यो वर्कर त्यहाँबाट फर्किन्छ। बाटोमा उसलाई हेलिकप्टर पनि लिन आउँछ अनि ऊ डोरी समाति उक्लिन थाल्छ। हेलिकप्टरको ढोकामा एउटा मान्छे बसेको हुन्छ अनि उसलाई "Thank you for your service" भनेर गोली पो ठोकिदिन्छ। उसलाई त्यसरी किन र के कारणले मारियो त? के अब लिभाईलाई पनि कन्ट्र्याक्ट सकिने बित्तिकै त्यसरी मारिदिन्छ होला त? के हुन्छ होला त लिभाईसँग? र त्यो घाटीमा चाहिँ के छ त? यो सबै हामीले बिस्तारै बुझ्दै जानेछौँ। लिभाईले एक दिन क्युरियोसिटीमा दूरबीनले इस्ट टावरतिर चाहिँ को रहेछ भनेर हेर्दा उसले डार्सालाई देख्छ। इस्ट टावरमा उसलाई पो काममा राखिएको हुँदो रहेछ। दुवैजना स्किल्ड शार्प सुटर भएको भएर उनीहरूलाई विशेष त्यो कामको लागि चुज गरेका हुँदो रहेछन् उनीहरूको देशको सिक्रेट एजेन्सीहरूले। त्यसरी दूरबीनबाट हेर्दै गरेको डार्साले थाहा पाइहाल्छिन् अनि पछाडि फर्की उसले हेर्छिन्। लिभाईले अलरेडी धेरै ट्रमाहरू भोगेको हुनाले उसको मेन्टल स्टेट त्यति राम्रो हुँदैन, तर ऊ त्यो आइसोलेट घाटीमा आएपछि झनै उसको मेन्टल स्टेट बिग्रिँदै जान्छ। ऊ सुतिरहेकोबाट अचानक उठेर प्यानिक हुन थाल्छ। बाहिरी वर्ल्डसँग जिरो कन्ट्याक्ट, रेडियो चेकिन्स पनि लिमिटेड हुन्छ, सधैँ एउटै रुटिन अनि सुनसान वातावरण, त्यो सबैको कारणले डार्साले पनि एक्लो महसुस गर्न थाल्छिन्। एक दिन डार्साले पनि लिभाईलाई दूरबीनबाट हेर्छ र लिभाईले पनि नोटिस गर्छ। फर्स्टली त उनीहरूले एकअर्कालाई अब्जर्भ मात्र गर्छन्, तर बिस्तारै hand gesture, written signs, long distance chase, music play यी सबै गर्दै एकअर्कासँग कुराकानी गर्न थाल्छन्। अर्डर्सको अगेन्स्ट भए पनि उनीहरू दुईजना बीच इमोसनल कनेक्सन बन्दै जान्छ। आइसोलेसनले उनीहरूलाई एकअर्कासँग इमोसनली जोडिदिन्छ। वाच टावरमा काम गर्दा लिभाई अनि डार्साले वियर्ड कुराहरू नोटिस गर्छन्, जस्तै कि घाँटीबाट स्ट्रेन्ज आवाजहरू, कुहिरोभित्र हलचल र रातिको समयमा कालिएको जस्तो आवाजहरू सुन्न थाल्छन्। तर उनीहरूलाई सुट गर्न मात्र अर्डर भएकोले त्यो घाँटीभित्र के छ भन्ने बारे उनीहरूलाई भनिएको हुँदैन र तल गएर हेर्ने अर्डर पनि दिएको हुँदैन। एक दिन लिभाईले रिस्क लिएर जिपलाइन बनाएर डार्साको साइडमा जान्छ। मायामा परेको उनीहरू दुईजना सँगै भएपछि रमाउँदै सँगै बसी डिनर खान्छन् र धेरै रमाइलो गफहरू पनि गर्छन्। त्यसपछि लिभाई आफ्नो टावरतिर फर्किन भनेर जिपलाइनबाट जाँदै गर्दा जिपलाइन चुडिएर लिभाई घाँटीमा खस्छ। उसलाई गइरहेको हेरिरहेकी डार्साले लिभाई त्यसरी घाँटीमा खसेको देख्ने बित्तिकै ऊ पनि आत्तिँदै लिभाईलाई बचाउन भनेर घाँटीमा हाम फाल्छिन्। जब उनीहरू दुईजना घाँटीभित्र जान्छन्, त्यहाँ उनीहरूले अचम्मैको क्रिएचर्सहरू देख्छन्। आधा मानिस, आधा प्लान्ट, आधा जानवर जस्तै म्युटेटेड क्रिएचर्स, एकदम नै अग्रेसिभ, जसलाई हलोम्यान अर्थात् खोक्रो मान्छे भनिन्छ। त्यो क्रिएचर्सहरूले डार्सा अनि लिभाईलाई मार्न खोज्छ, तर उनीहरू त्यो हलोम्यानबाट भाग्दै भाग्दै उनीहरूले त्यहाँ एउटा ल्याब डिस्कभर गर्छ, जता उनीहरूले भिडियो टेपहरू पनि पाउँछन्। त्यो प्ले गरी हेर्दा उनीहरूले बुझ्छ कि त्यो ल्याब त पुरानो WWII अर्थात् वर्ल्ड वार टू एराको ल्याबोरेटरी हुँदा रहेछ, जता सिक्रेट बायो वेपनहरूको एक्सपेरिमेन्ट्सहरू गरिरहेको बेला अचानक एउटा खतरनाक केमिकल लिकेज भएपछि त्यो केमिकलले ह्युमन, एनिमल्स, प्लान्ट सबैलाई एकैचोटि म्युटेट गरेर त्यस्तै डरलाग्दो हलोमेन अर मोन्स्टरहरू क्रिएट भएका हुँदा रहेछन्। त्यो सबै एक्सपेरिमेन्टहरू भने गभर्मेन्टको लागि नभई प्राइभेट कर्पोरेसन डार्क लेकको सिक्रेट प्रोजेक्ट हुँदा रहेछ। डार्क लेकको मेन गोल भने म्युटेसन डिएनए स्टडी गरी सुपर सोल्जर्स बनाउने, तर सत्य चाहिँ दुनियाँबाट लुकाइराख्ने सोचेका हुँदा रहेछन्। तर एक्सपेरिमेन्ट ड्रास्टिकली फेल्ड भएपछि त्यो फेल्ड एक्सपेरिमेन्टको बारे वर्ल्डमा कसैले थाहा नपाओस् भनेर त्यो बेलादेखि त्यसरी सिक्रेटली मान्छेहरू पठाएर त्यो घाँटीको रक्षा गर्न लगाइरहेको हुँदा रहेछन् र त्यही कारणले गर्दा त्यो लिभाई भन्दा अगाडि काम गर्ने मान्छेलाई त्यसरी सुट गरी मारिदिएको हुँदा रहेछन्। लिभाई अनि डार्साले सबै सत्य कुरा थाहा पाएपछि उनीहरूले त्यो सबै डेस्ट्रोय गर्ने प्लान गर्छन्। त्यसपछि उनीहरूले स्ट्रे डग प्रोटोकल एक्टिभ गर्छन्, अर्थात् घाँटीको पुरै विनाश गर्ने न्युक्लियर लेभलको एक्सप्लोजन गरेर त्यहाँ भएका सबै डरलाग्दो क्रिएचर्स र एभिडेन्सहरूलाई पूर्ण रूपमा विनाश गरिदिने। त्यस घाँटीबाट डार्सा अनि लिभाई माथि निस्कन खोज्दा उनीहरूले त्यो डरलाग्दो क्रिएचर्सहरूको धेरै नै सामना गर्नुपर्छन्, झन्डै आफ्नो ज्यान नै गुमाउन पनि पर्छन्। तर उनीहरूले जसोतसो गरेर त्यो घाँटीदेखि बाहिर निस्कन सफल हुन्छन्। उता हेडक्वार्टरमा भने डार्सा अनि लिभाईले घाँटीको सिक्रेट सबै थाहा पाएको सीसीटीभीबाट सबै देख्छन् अनि उनीहरूलाई मार्न भनेर हेडक्वार्टरबाट त्यो महिला सोल्जर लिएर आउँछन्, तर उनीहरूलाई टावरमा भेटाउँदैनन्। लिभाई अनि डार्सा भने घाँटीदेखि बाहिर आएपछि एक्सप्लोजनको तयारी गर्दै हुन्छन्। उनीहरूलाई मार्न आएको त्यो महिलाले पनि एक्सप्लोजन हुन लागेको बुझेपछि त्यहाँबाट जति चाँडो हेलिकप्टरबाट भाग्न खोज्छन्, तर एक्सप्लोजन यति ठुलो हुन्छ कि उनीहरूको हेलिकप्टर त्यही एक्सप्लोजनमा पर्छ। लिभाई पानीमा हाम फाल्न नपाई एक्सप्लोजन हुन्छ अनि ऊ पनि त्यही एक्सप्लोजनमा परी पानीमा डुब्छ। उता ड्रासाले टाढाबाट एक्सप्लोजन भएको हेरिरहेकी हुन्छिन्, यही आशामा कि लिभाई जिउँदै छ भनेर। एक्सप्लोजन पछि डार्सा क्वारेन्टिनमा बस्छिन्। त्यो घाँटीमा भएको केमिकलसँग संक्रमित भए कि भनेर 5 दिनसम्म सेल्फ टेस्ट गर्छिन्, तर त्यस्तो केही परिवर्तन नआएपछि उनी क्वारेन्टिनबाट बाहिर आउँछिन्। उसले लिभाईलाई भेट्छु भनेको ठाउँमा लिभाईलाई धेरै पर्खिन्छिन्, तर लिभाई आउँदै आउँदैन। त्यसपछि डार्साले लिभाई मरिसकेछ भन्ठानी फ्रान्समा सिम्पल वेट्रेसको जब गरी लाइफ स्टार्ट गर्छिन्। तर एक दिन रेस्टुरेन्टमा लिभाई अचानक डार्साको अगाडि आउँछ। मरिसक्यो होला भन्ठानी रहेको लिभाई अचानक आफ्नो अगाडि आउँदा डार्सा निशब्द हुन्छिन्। इमोसनल रियुनियनको फाइनल देखाई चलचित्र यहीँ सकिन्छ।